दाजु नमस्कार, कस्तो छ यज्ञ? आज त सकिन आँट्यो अरे
बडो दिव्य छ। आज दसौँ दिन साँझको बेला
साँझको बेला। तपाईँले यसै सिलसिलामा यसो कति आनन्दको कविता लेख्नु भएको छ अरे भन्ने सुने, साँच्चै सुने?
कविता चाहिँ लेखेको छु, आनन्द चाहिँ मलाई मात्रै छ।
दिनुहोस्, अरूले पनि सुनुन्।
सुन्नु न, अनुमति छ सबै गुरु?
हजुर, भन्नु न, अनुमति।
हामी यही गुरुचरण सम्झिएर यो दिव्य महाअतिरुद्र यागमा यो कवि बन्ने रहरले होइन है, तर म दोडा तिनवटा पुष्प सुनाउँछु। शब्द तलमाथि भए तपाईँहरूले विद्वान यो बुद्धिजीवीहरूको ठाउँ हो, मनन गरेर बुझ्नुहुन्छ।
साधुटार हो नि त।
र मैले देखेको साधुटार है, 2077 साल 4/12 गते लेख्या हो, यहीँ छ। मैले देखेको साधुटार सबै गुरु अनुमति पाएँ है। ल भन्नु न। मैले देखेँ हिजो राति, मैले देखेँ हिजो राति, यो कस्तो सपनी कुनी, झस्कँदैछु झझल्कोले झसङ्ग म अझै पनि। 77 सालको कुरा परमानन्द घिमिरेज्यूलाई सम्झेँ मैले सपनामा। म घुसेको थिएँ एक्लै एकान्त सन्त प्रान्तमा, साधुटार प्रान्त। म धरानबाट जागिर खान्थेँ, त्यहाँबाट आएको थिएँ। देख्दा निर्जनता ज्यादै आत्तिएको थिएँ त्यहाँ। साधुटार चाहिँ हो, जङ्गल थियो, मान्छे कम्ती आउँथे, अहिले पनि त्यस्तै छ होला सायद। त्यहीँ 81 मान्छेको, 81 भनेको 1 र 80 कति हुन्छ? 81। त्यहीँ 81 मान्छेको एउटा आकृति देखियो, झस्किए मुटु झन् धड्क्यो, सासै रोकिन्छ झैँ भयो, काँडा झैँ लाग्दथे ठाडा, सेता दारी कता कति, चढे झैँ लाग्दथ्यो उसले उमेरका 80 जति, 80 वर्ष जस्तो देखिन्थ्यो चान्चुने है। को थाहा छैन, तपाईँ छोड्नु होला गुरु। देखिन्थे दुःखका जस्ता उसका मुखमा मुजा, चाउरा छाला चाउरी पर्दो रहेछ नि त। लाग्दथ्यो उसका लागि जिन्दगी नै थियो सजा, घाउ चोट कतै आलै, निल डाम कतै खत। सायद लाग्छ त्यतिखेर एकजना महिला शङ्कराचार्य भनेर यहाँ सम्मान गरेको थियो संस्थाले, त्यहीको खत रहेछ क्यारे। घाउ चोट कतै आलै, निल डाम कतै खत, हेर्दा झलक्क लाग्थ्यो कसैद्वारा छ आहत। जन्मियो म भित्र जिज्ञासा, के हो के हो भन्ने जिज्ञासा जन्मियो, अनि सन्तास जन्मियो उसको दुर्दशा देख्दा, एक्कासी मन पग्लियो, मेलो मुख निहालेर पढेछ कि मनोदशा, बिस्तारै भाक्न थाल्यो आफ्ना जीवनका कथा। रहेछन् घाउका धेरै उभित्र पत्र पत्र नै, उथाल्यो ती सबै पत्र उक्काउन सनै सनै। यो मेरो दुर्दशाको छ एउटै मात्र कारण, ज्ञानका भो।